नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले एकदम छिट्टो मिठो तरिकाले गाजरको हलुवाको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब हामी यतिखेर जाडो सिजनमा चाहिँ गाजर प्रशस्त मात्रामा निस्किएको हुन्छ बजारमा। अब बनाउनुको लागि चाहिँ मैले गाजरलाई पखालीवरी तासेर लिएको छु 1 केजी गाजर। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब हामीले चाहिँ कोर्नुपर्छ यसरी कोरेसोमा राखेर गाजरलाई। अब बजारमा चाहिँ अब यो खालकै गाजर निस्किएको छ, अर्को निस्किएको छैन रातो खालको चाहिँ। अब मैले कोर्दैछु। अब कोरेर पनि सकिसकेँ सबै गाजर। अब मैले चाहिँ ग्यासमाथि एउटा प्यान बसाएको छु। प्यानमा चाहिँ घिउ लगाउँदैछु मैले 2 चम्चा। यो घिउ पनि मैले आफै दुधको छालीबाट बनाएको। हजुरहरूले घिउ बनाउनुलाई चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अब घिउ पनि तातिन लागिसक्यो। अब कोरेको गाजर राख्नुपर्छ घिउमा। अब हामीले चाहिँ मजाले चलाएर गाजरलाई चाहिँ भुट्नुपर्छ। यसरी भुटेपछि चाहिँ मिठो हुन्छ हलुवा भुटेको गाजरको चाहिँ। अब छोपेर हामीले फेरि पकाउनुपर्छ। यसरी छोपेर सानो ग्यास पारेर पकाउनुपर्छ, ग्यासलाई मिडियम पारेर। हामीले चाहिँ चलाउँदै पकाउनुपर्छ, डढ्नु दिनु हुँदैन। अब चिनी मैले चाहिँ चिया चम्चाले 2 चम्चा लगाएको छु। अब हजुरहरूलाई कतिको गुलियो मनपर्छ त्यही अनुसार राख्नुहोला। चिनीले त्यति फाइदा गर्दैन, त्यस कारणले हामी चाहिँ बढी गुलियो चाहिँ खाँदिनौँ चिनीको। अब गाजर पनि गुलियै हुन्छ, त्यस कारणले गर्दा मैले चाहिँ थोरै लगाएको छु। अब चिनी खानु त्यति हेल्दी हुँदैन। अब मजाले चलाउनुपर्छ। अब दुध मैले चाहिँ 1 किलो गाजरमा 1 लिटर दुध लिएको छु, तताइवरिकन लिएको हो। र मैले 2 कप राख्दैछु, 1 लिटरको 2 कप भयो तताउँदा। अब दुध राखेर मजाले चलाउनुपर्छ। गाजरको हलुवामा चाहिँ दुध 1 लिटर, 1 किलोमा 1 लिटर राख्दाखेरि ठिक्क हुन्छ। यहाँ सुरुमा चाहिँ हामीले हाई बनाउनुपर्छ ग्यासलाई। अब दुध राखेपछि म मिडियम पारेर छोपेर पकाउँछु, नभए दुध पोखिएर जान्छ। हामीले चाहिँ चलाउँदै गर्नुपर्छ, नभएदेखि डढ्छ। डढ्यो भने चाहिँ मिठो हुँदैन हलुवा। अब चाहिँ मैले ग्यासलाई हाई बनाइसकेको छु। अब दुधलाई हामीले सुक्नु दिनुपर्छ। अब काजु राख्दैछु मैले थोरै, बदाम पनि थोरै राख्दैछु। यो चाहिँ सुकमेलको धुलो हो। अब हजुरहरूलाई चाहिँ ड्राई फ्रुटहरू के के मनपर्छ त्यो राख्नुहोला। अब चलाउनुपर्छ मजाले, फेरि सबैतिर लाग्ने गरेर सुकमेलको धुलो ड्राई फ्रुटहरू लाग्ने गरेर। यसरी पकाएको गाजरको हलुवा चाहिँ असाध्यै मिठो हुन्छ। अब छोपेर हामीले फेरि एकैछिन पकाउनुपर्छ।
फेरि मजाले चलाउनुपर्छ। अब पार्टीहरूमा पकाएको जस्तै नै हलुवा, गाजरको हलुवा तयारी भइसक्यो। अब मैले घिउ फेरि एक चम्चा राख्दैछु। यसरी घिउ राख्दा त झन् असाध्यै मिठो हुन्छ। हलुवा पकाउँदाखेरि चाहिँ तेल नराख्नु होला, घिउमै पकाउनु होला। साइनिङ पनि आउँछ पछिबाट यसरी राख्दा। मजाले हामीले चलाउनुपर्छ फेरि घिउ सबैतिर लाग्ने गरेर। एकदम छिट्टो मिठो तरिकाले हाम्रो गाजरको हलुवा तयारी भइसक्यो। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हजुरहरू पनि यसरी बनाएर खानुहोला, अवश्य मनपर्नेछ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।